हेलो गाइस, म चाहिँ नेपाल फर्किसकेको छु होइन। अब अलिअलि घाँटी दुखेको, रुगाखोकी निको भएको छैन। अब नेपाल आइसकेपछि काम त गर्नु पर्यो। अब टमाटर बारीमा चाहिँ पानी हाल्नको लागि म यहाँ मेसिन जडान गर्न गइरहेको छु खोलामा। यो चाहिँ भयो खोला। हिजो अस्ति म आउँदाखेरि पानी थिएन, अहिले चाहिँ पानी जम्मा भइसकेको छ यहाँनिर। अब मेसिन डुबाउँछु म, टमाटर बारीमा पानी हाल्नुपर्नेछ। मैले छोडेको खेतीहरू यी सबै हुन्, यहाँदेखि अब परसम्म हो, पर हरियो हरियो जाली लगाएसम्म हो, यता पनि रहेको छ। अब यो खेत धनी नै आएको छैन, खै के हुने हो। अब एक साल गर्न दिए मलाई विदेश पनि जानुपर्ने थिएन, बेकार दुःख मात्र दिएर यिनीहरूले खतम बनायो। म पहिला मेसिन जडान गर्छु। मलाई चाहिँ यहाँ चढ्न अलिकति समस्या होला जस्तो छ, धेरै हाइटमा रहेछ होइन वाल। एकदम बिस्तारै चढौँ। मोबाइल यहाँबाट खसेको थियो, धन्न पानीमा डुबेन, आधी चाहिँ डुबेको थियो, के भएन। अब यहाँ लाइन जोडिसकेको छ, लाइन सिस्टम यता रहेको छ। यहाँदेखि भुइँमै तार लागेको छ। अब म यसलाई माथि रुखमा बाँधेर चाहिँ राम्रो तरिकाले व्यवस्था गर्छु। अब म नआउँदाखेरि यस्तो तरिकाले काम चलाइएको थियो। यो कहाँसम्म गएको छ म तपाईँलाई देखाउँदै जान्छु, हेर्न सक्नुहुन्छ। अहिले मैले नयाँ लिएको खेत हो यतातिर। यो पाइप जाँदासम्म गएको छ, त्यहाँ त्यसम्म जानुपर्ने हुन्छ हाम्रो नयाँ टनेलको लागि। यता बकुला पनि लगाइएको छ, छोड्नुपर्ने भएर यसपालि यहाँ खासै के लागेको छैन। अब यहाँ काउली अलिअलि बाँकी छ, धनियाँ भयो, यता लसुन, त्यो हो। अब म माथिल्लो टनेलतिर जाँदैछु। यसपालि बनाएको धेरै ठुलो छैन, लगभग 8-10 आना होला। त्यतिमा भए पनि अब आफूले तरकारी खान भए पनि पुग्छ भन्ने हिसाबले चाहिँ यहाँ माथि लिएर राखेको छौँ। म बाहिर जानुभन्दा अगाडि त्यही जाँदैछु। त्यहाँ अब टमाटरमा दबाई पानी लाउनु पर्ने छ आज, डडुवाको दबाई, त्यसपछि पानी नलागेको धेरै दिन भयो भन्ने सुनेको छु हो। यो चाहिँ हाम्रो म बस्ने गाउँको एरिया हो, देख्न सक्नुहुन्छ। सुरुङ मार्गको बाटो, हाम्रो सरले ड्युटी गर्ने पुरानो गाडी हो यो। अब दुबईमा बसिरहनु भएको छ। हिजो र अस्ति पानी पर्नाले मौसम एकदम क्लियर छ। यहाँ बसेको उहाँ घर छेउमा हो, यो पुरानो जग्गा, सुधार केन्द्रको एरिया हो। यो चाहिँ मेरो अहिलेको दुईटा टनेल, नयाँ टनेल कम्पाउन्ड घेरिएको छ, गेट पनि रहेको छ। गेट चाहिँ कस्तो खोल्न गाह्रो है। यहाँ बस्ने ठाउँ पनि बनाउने विचार थियो, विदेश जानको कारणले गर्दा बस्न पाएन। यहाँ बुढियाले साग मजाले लगाइएको छ यहाँनिर। यता साग, यतापट्टि के के लाग्छ म हेर्नु त आएको छैन अझै हो। यहाँ नयाँ काउलीको बिरुवाहरू पनि लगाएको रहेछ है। यता नयाँ तोरी, यहाँ पानी परेर अलिअलि हिलो छ। नयाँ साग, त्यहाँ धनियाँ, यता अब सिमी, राजमा सिमी होला सायद छेउमा। यता पनि हरियो साग भयो। अहिले यतिखेर टनेल, एक टनेल मात्र रहेको छ। परदेखि भागो हालिसकेको छ, फुल फुलिसकेको छ। बिस्तारै टमाटर पनि फल्ला। अब गर्मी बढेसँगै हलक्क बढिहाल्छ टमाटरको बोटहरू। फुल फुलिसकेको छ। अब पानी त छेउमा त खासै हाल्नु नपर्ने रहेछ। छेउछेउमा चाहिँ माथिबाट पानी आएर चाहिँ होइन, छेउछेउबाट भिजिसकेको छ छेउछेउको। यो बिचको भागमा चाहिँ अलिकति पानीको कमी छ। यो पानीको कमी भएको बिचको ड्याङमा चाहिँ लगाइदिन्छु म। सुन्नुहुन्छ, बिचको भागमा चाहिँ अलिकति सुक्खा रहेको छ, यता भने पुरै भिजेको छ। यहाँ चाहिँ ढुङ्गा थियो र यहाँ कुलो छैन, समाइसकेको रहेछ। नानीलाई पानीको लाइन जोड्न फोन गरिसकेको छु, हेरौँ अब कतिखेर आइपुग्छ पानी। न उता स्विच अफ गरेको छ कि मैले हेरिनँ त्यो चाहिँ। अब एकछिन कुरौँ, के गरी आएन भने उता स्विच अन गर्न जानु पर्ला।
उता काउलीमा हाल्नुको लागि लाइन छुट्याएको छ पानी पाइप। म त उता कुरै कुरै यता पानी आएन। आउन त आउँछ, भने रबर पनि छैन। हेरौँ आयो कि आएन। आउनु पर्ने जस्तो लाग्छ। छुट्यो भने त खतम। भने रबर छैन।
आएछ आएछ,
पानी आएछ। मेरो सागमा त पुग्दैछ अहिले। यसलाई हामी लगाउनेछौँ। तल्लोमा अलिकति कमी छ पानीको। ठिकै छ, यसमा पनि यसलाई पुग्छ। टमाटरमा लगाइदिउँ, टमाटरलाई धेरै पानी चाहिन्छ। यस्तै हो नेपालको काम। अब बोट बिरुवा स्याहार्ने, पसलमा बस्ने, सागसब्जी यसरी लाउने। पहिला जस्तो धेरै छैन। अब यहाँ ट्र्याक्टर पनि लाउनु पर्दैन, आफै खनजोत गर्ने हो। धेरै भए त ट्र्याक्टर लाउनु पर्थ्यो, थोरै भएको हुनाले लाउनु पर्दैन। नेट हालिसकेको छ, यहाँ सेन्टरको नेट हाल्नु बाँकी छ। यसमा त केही पनि हालेको छैन नेट सेट, त्यो पनि हालौँला। यस यहाँ माथि हावा मजाले चल्दैछ। तल चाहिँ यो सुरुङको सरी सुधार केन्द्रको वालले छेकेको थियो, यहाँ चाहिँ हावा चलेको। र यस्तै हो साथीहरू, टमाटर फार्ममा काम गर्दाखेरि गर्नुपर्ने कामहरू। अब बाँकी काम बाँकी नै छ। अब ठुल्ठुलो बोट भए त पात कटिङ गर्नुपर्छ होइन। अहिले यति नै हो। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। नयाँ आउने साथीहरूले पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै बिदा चाहन्छु। हामी पनि के काम युट्युब च्यानलमा। हस् त, बाई।